ठूलो आशा र अपेक्षाका साथ मन्त्रिपरिषदमा समेटिएकाहरूबाट नै सन्तोषजनक कार्य सम्पादन हुन नसक्दा प्रधानमन्त्री बालेन्द्र शाह बेखुस बनेका छन्, जसले गर्दा प्रधानमन्त्री शाह र मन्त्रीहरूबीचको दूरी बढिरहेको छ। नयाँ जोस र ऊर्जाका साथ डेलिभरी दिने उद्देश्य राखेर प्रधानमन्त्री बनेका बालेनले आफ्नो नेतृत्वको सरकारको 100 दिनको मधुमास पुरा हुँदा पनि नागरिकलाई परिवर्तनको महसुस गराउन चुक्दा मन्त्रीहरूसँगको सम्बन्धमा चिसोपना आएको हो। खास गरी डाक्टर स्वर्णिम वाग्लेलाई विज्ञ अर्थविदको रूपमा देशको अर्थतन्त्रको जिम्मा लगाइए पनि अर्थतन्त्रमा देखिएको सङ्कटले प्रधानमन्त्री बालेनलाई निराश बनाएको छ। अर्थमन्त्री वाग्लेले बीवाईडी गाडी आयातमा कर छली गरेको खबर बाहिरिएपछि बालेन रुष्ट बनेका हुन्। अर्थतन्त्र सुधारको छनक नदेखिएको अवस्थामा नयाँ सरकार बने यता सेयर बजारमा भइरहेको गिरावट र लगानीकर्तामा देखिएको निराशाले प्रधानमन्त्री र अर्थमन्त्रीबीच दरार पैदा गरेको छ। जसकारण प्रधानमन्त्री बालेन र सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीचको भेटमा पनि अर्थमन्त्रीको कार्यशैलीलाई लिएर बहस छेडिएको थियो। प्रधानमन्त्री बालेन आफै सक्रिय भएर विगत एक सातादेखि उद्योगी व्यवसायीहरूसँग निरन्तर छलफल गरिरहेका छन्, जहाँ उनले देशको अर्थतन्त्र सम्हाल्ने मुख्य जिम्मेवारी पाएका अर्थमन्त्री वाग्लेलाई नै पन्छाएर व्यवसायीहरूसँग छलफल गरे। शुक्रबार पनि प्रधानमन्त्री बालेनले जुत्ता उत्पादक सङ्घका पदाधिकारीहरूसँग छलफल गरेका छन्। यसअघि ऊर्जा उद्यमी, महिला उद्यमी, निर्माण व्यवसायी, नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ र चेम्बर अफ कमर्सका प्रतिनिधिहरूसँग छलफल गरेका थिए। अर्थमन्त्री फेर्नेसम्मको मनस्थितिमा पुगिसकेका बालेन र स्वर्णिम बीचको तिक्तता कुन हदसम्म पुगिसकेको छ भन्ने यसले पनि पुष्टि गर्छ।
नेपाल सरकारका अधिकारीहरूसँगको द्विपक्षीय संवादहरूबाट कहिलेकाहीँ उहाँहरूले भनेका कुराहरू पनि हामी इन्कार गर्ने गर्दछौँ र यो छलफलबाट नै एउटा चाहिँ निष्कर्षमा पुगेपछि हामीले हाम्रो आर्थिक सुधारहरू, वित्तीय सुधारहरू चाहिँ अगाडि बढ्ने गरेका छन्।
त्यस्तै प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालय बीचको सम्बन्ध पनि सन्तुलन देखिएको छैन। राहदानी छपाई सम्बन्धी ठेक्का प्रक्रियाबाट सुरु भएको परराष्ट्र मन्त्री शिशिर खनालसँगको तिक्तता अहिले राजदूत नियुक्ति हुँदै छिमेकी मुलुकमा सरकार विरुद्ध फैलिएको समाचारसम्म आइपुगेको छ। प्रधानमन्त्रीको इच्छा विपरीत राहदानी छाप्ने जिम्मा अदालतमा मुद्दा परेको जर्मन कम्पनीलाई दिने परराष्ट्र मन्त्रालयको निर्णयपछि बालेन रुष्ट छन्। अझ त्योभन्दा बढी भारतीय सञ्चार माध्यमहरूमा प्रधानमन्त्री बालेनको लोकप्रियता घट्दै गएको भनेर आइरहेको समाचार सामग्रीले पनि उनलाई रुष्ट बनाएको छ। त्यस्ता समाचार तथा प्रचार सामग्री रोक्न परराष्ट्र मन्त्रालयबाट प्रभावकारी पहल नहुँदा प्रधानमन्त्री बालेन रुष्ट बनेका हुन्। दक्षिण छिमेकमा बालेन विरुद्ध आवाज उठिरहँदा परराष्ट्र मन्त्रालय निरीह बनेको र उत्तर छिमेकी चीनलाई चिड्याउने गरी दलाई लामाको जन्मोत्सव मनाउन अनुमति दिएकोमा समेत बालेनले रोष पोखिरहेका छन्। परिणामत परराष्ट्रले 13 जना राजदूत नियुक्तिका लागि प्रधानमन्त्री कार्यालयमा नाम पठाए पनि हालसम्म नियुक्ति हुन सकेको छैन।
नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको छ र नेपालले आफ्नो भूमि कुनै पनि छिमेकी मुलुकको हित विपरीत प्रयोग हुन नदिने आफ्नो स्थापित नीतिमा अडिग रहेको छ। त्यसै गरी अर्को प्रश्न थियो यहाँले राख्नु भएको न राजदूत नियुक्तिको विषय। अब राजदूत नियुक्तिको विषयमा चाहिँ मैले यहाँलाई के भन्न चाहेँ भने राजदूत नियुक्तिको विषयमा चाहिँ मैले यहाँलाई के भन्न चाहेँ भने यो अब अहिले प्रक्रियामै रहेको विषय हो, यहाँलाई थाहै छ। अनि यसमा हुने प्रगति हामीले यहाँलाई जानकारी गराउँदै जानेछौँ।
सरकारले सदनलाई बिजनेस दिन नसक्दा 2 सातासम्म सङ्घीय संसदको बैठक स्थगित भएको छ। सरकारले विधेयक तथा अन्य कार्यसूची उपलब्ध गराउन नसकेपछि सङ्घीय संसदका दुवै सदन 2 साताका लागि बन्द बनेका हुन्। विशेष गरी कानुन मन्त्रीले नयाँ नयाँ विधेयक ल्याएर त्यसमाथि छलफल गराउँदै संसदलाई चलायमान बनाउनु पर्ने हो। तर कानुन न्याय तथा सङ्घीय मामिला मन्त्री सोभिता गौतमले बिजनेस दिन सकेकी छैनन्। यही अधिवेशनमा 100वटा अध्यादेश टेबल गर्ने उद्देश्य राखिए पनि 8वटा अध्यादेश जारी हुँदा जम्मा 4वटा मात्रै पास भए। यदि बालेनले ती अध्यादेश नल्याएका भए यसअघि नै संसद बिजनेस विहीन हुने प्रश्न देखिन्थ्यो। आर्थिक वर्ष 2083-84मा संसदमा 166 विधेयक पेश गर्ने र त्यसको प्राथमिकता सहितको कार्यतालिका सङ्घीय संसदमा पठाइसकेको बताएकी मन्त्री गौतम हाल रक्षात्मक बनेकी छन्। साथै न्याय परिषदले सहकारी मुद्दामा सभापति रवि लामिछानेलाई धरौटीमा छाड्ने आदेश दिएका न्यायाधीशलाई नै विशेष अदालतको अध्यक्षमा सिफारिस गर्ने निर्णय गरेपछि बालेनको असन्तुष्टि थप बढेको छ। सामान्यतः दुई दुई वर्षमा न्यायाधीशको जिम्मेवारी हेरफेर गर्ने गरिए पनि विशेष अदालतमा भने 11 महिनामै भएको हेरफेर र न्यायालयभित्र हुन नसकेको सुधारलाई लिएर बालेन रुष्ट छन्।
कानुन मन्त्रालयले असार मसान्तभित्र सङ्घीय संसदमा पठाउनु पर्ने व्यवस्था रहे बमोजिम यस मन्त्रालयमा असार 24 र 25 गते सम्बन्धित मन्त्रालयहरूसँग छलफल गरिएको थियो। कानुन मन्त्रालयमा हामीले छलफल गऱ्यौँ। सम्बन्धित मन्त्रालयसँग भएको छलफलका आधारमा आर्थिक वर्ष 2083-84 का लागि सङ्घीय संसदमा पेश गरिने विधेयकको सङ्ख्या 166 कायम गरी सो प्राथमिकता क्रमसहितको कार्यतालिका आजै सङ्घीय संसदमा पठाइएको र प्रतिनिधि सभाका सम्मान्य सभामुख र राष्ट्रिय सभाका सम्मान्य अध्यक्षज्यूलाई समेत आजै सूची बुझाइएको बेहोरा जानकारी गराउन चाहन्छु।
मल ल्याउन नसकेको र कृषकले बजार भाउ नपाउँदा सडकमै आफ्ना उत्पादन मिल्क्याएर विरोध गरिरहँदा कृषि मन्त्री गीता चौधरीमाथि पनि प्रश्न उठेको छ। त्यस्तै उद्योग मन्त्री गौरी यादवलाई त बालेनले पक्राउ गर्न ठाडो आदेश नै दिएको चर्चा छ। पेट्रोलियम पदार्थको मूल्य आफू खुसी घटाएको र सूचना चुहाएको सुइँको पाएपछि प्रधानमन्त्रीले उद्योग मन्त्री यादवलाई तत्कालै थुनेर सोधपुछ गर्न प्रहरी महानिरीक्षक दानबहादुर कार्कीलाई निर्देशन दिएका थिए। तर पार्टीभित्रैको दबावका कारण उनको उक्त कदम अगाडि बढ्न सकेन। यता स्वास्थ्य मन्त्रीको कार्यशैलीप्रति पनि असन्तुष्ट हुँदा मन्त्री परिषद फेरबदलको चर्चा समेत उठेको थियो।
पिएमहरू उहाँको पेसा स्ट्रक्चरल इन्जिनियर, उहाँले त के भने तपाईँको इकोनोमिक डेभलपमेन्टको लागि र फाइनेन्सियल मोनिटरी पोलिसीको लागि त आफूले त हाताल्ने सब्जेक्टै होइन नि त। होइन। यो प्रधानमन्त्री बेनिफिट अफ डाउट मात्र होइन कि शङ्कै गर्नु हुँदैन। यो मान्छेलाई तपाईँको भिजन मात्रै छ, भिजन खालि आफूले व्यक्त गर्। ऊ त के भने तपाईँको म यो देश बनाउँछु भनेर आएको नि, उसको कहिले काहीँ बोले हेर्नुहोस् त, उसको यसमा आएको कमेन्ट हेर्नुहोस्, स्ट्याटस हेर्नु त, उसको एउटै भिजन के छ, मलाई जनताले पत्याएका छन्, यो मैले काठमाडौँ जसरी सुधारेँ।
राजनीतिमा पहिलो पटक आएर मन्त्री भएकाहरूसँग बालेनलाई खासै अपेक्षा पनि थिएन। तर ठूलो आशा गरिएका मन्त्रीहरूले समेत राम्रो कार्य सम्पादन गर्न नसक्दा सन्तोषजनक परिणाम आउन सकेको छैन। चर्चित र अनुभव बटुलिसकेकाहरूले नै अपेक्षित नतिजा दिन नसक्दा बालेनलाई थप धक्का पुगेको छ। आफूलाई टेर पुछर नलगाउने रवि लामिछाने निकट उनीहरूलाई बालेनले आफ्नो इच्छाअनुसार फेर्न सक्ने राजनीतिक अवस्था पनि छैन। त्यसैले उनी बाध्य भएर कतिपय मामिलामा आफै हस्तक्षेप गर्न विवश देखिन्छन्। फलत स्थापित र विज्ञ भनिएका मन्त्रीहरूको अकर्मण्यता, नीतिगत विचलन, विवाद र प्रधानमन्त्रीसँगको निरन्तरको टकरावले सरकारको डेलिभरीलाई प्रभावित पारेको छ। यदि प्रधानमन्त्री शाहले समयमै कठोर कदम चाल्न सकेनन् भने यो सरकारले जनतामा जगाएको विशाल भरोसा निराशाको गहिरो खाडलमा परिणत हुन धेरै समय लाग्ने देखिँदैन। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।